चाहिँ बुद्ध बीज छ। तपाई बुद्ध बन्न सक्नुहुनेछ। कुनै पनि भगवानले आज आएर भन्नुभएको छैन कि भगवानको दासी हुन्छ, नोकर हुन्छ, तर तपाई त्यो बन्न सक्नुहुने छैन। तर भगवान बुद्ध भनेको चाहिँ तपाईहरुले चाहिँ के हो भने नामको रूपमा, व्यक्तिको रूपमा या सिद्धार्थ गौतम जो चाहिँ जुन शाक्य गणराज्यभित्रमा लुम्बिनीमा चाहिँ जन्मिनु भएको, नेपालमा जन्मिनु भएको, त्यसमाथि राजा शुद्धोदनको छोरा या महामायादेवी आमाको जुन छोरा या यशोधराको श्रीमान, अर्थात् के भन्छ यो राहुलको पिता या चन्दाको साथी, कन्थकको चाहिँ अब सारथी साथी जस्तो त्यो रूपले या देवदत्तको के भन्छ ठुलोबाउको छोरा, यो रूपले चाहिँ तपाईहरुले हेर्नुभयो भने तपाईहरु गलत हुनुहुन्छ है। किनभने बुद्ध भनेको यस्तो चिज हो, यो व्यक्तिको नामसँग मात्र जोडिएको छैन। हाम्रो सिर्फ हाम्रो बुझाइमा चाहिँ के छ भन्दाखेरि बुद्ध भन्ने बित्तिकै केवल नाम हो, कुन ठाउँमा जन्मेको एउटा चराको नाम जस्तो, उडिरहेर हिँडिरहेको नाम जस्तो त्यो रूपले लिएर बसेको कारणले गर्दाखेरि हामीले हाम्रै ठाउँमा यहीँ उत्पन्न भएको, यहीँ भूमिमा जहाँबाट चाहिँ विश्वले के हो शान्तिको अनुभूति गर्नु पाउनु भएको छ र जहाँ यहीँ चाहिँ उत्पत्ति भएको सो धर्म, सो नियमलाई चाहिँ विश्वले आज अँगालिरहेको छ भने त्यसको प्रवर्तक चाहिँ को हुन्छ? भगवान बुद्ध भन्ने कुरा। तर बुद्ध के हो त भन्दाखेरि जागृत भन्छ नि, अहिले भने जस्तै क्लेशहरूबाट जागृत भएको, अर्थात् जन्म, जीवन या मृत्युको चाहिँ वास्तविक यथार्थ चाहिँ बोध गर्नुभएको, अर्थात् हामीले साङ्गे भन्छ नि हाम्रो तामाङहरूले, साङ्गे भने साङ भनेको शुद्ध भनेको, शुद्ध भनेको के? शुद्ध भनेको चाहिँ जसरी हामीले घरमा भएको धुलोहरू बढारेर घर शुद्ध भयौँ भन्छौँ, हो त्यसरी नै हामी आफूमा भएको रिस, लोभ, ईर्ष्या, घमण्ड, अभिमान या अज्ञानता। अज्ञानता भनेको के हो? जुन चिज सही हो त्यो चिज चाहिँ सही भनेर छुटाउन नसक्ने, जुन गलत हो त्यो गलत हो भनेर थाहा नपाउने, त्यस्तो खालकोलाई चाहिँ अज्ञानता भन्छ। हो यी चिजहरू सम्पूर्ण कुराहरू चाहिँ साङ्सी गरिसकेको, शुद्ध पारिसकेको गेपा भनेको चाहिँ जितावा खेनबे हिसेदन झिङे भए खेनबे हिसे भन्छ है। यो चाहिँ यावत ज्ञान र यथाज्ञान, यो संसारमा हुने सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण विधाहरूमा पनि पारङ्गत हुनुभएको। त्यति मात्र नभइकन यथाज्ञान भनेको त्यसको वास्तविक यथार्थसम्म, त्यसमा कुनै छलकपट छैन, कुनै तपाईँलाई फकाउने ओर्ने लालचमा देखाएर बोलाउने त्यो कुरा पनि होइन र त्योभन्दा पर रहेर यथार्थ परम वस्तु या जुन धर्मको जे छ त्यो कुरालाई चाहिँ यथार्थ रूपमा जे छ त्यो वास्तविकता चाहिँ बोध गर्नुभएको, पूर्ण हुनुभएकोलाई चाहिँ बुद्ध भनेको हो। या बुद्ध भन्ने बित्तिकै चाहिँ हामीले व्यक्तिले हेर्छौँ नि, खास नामको रूपमा मात्र चिनिन्छ नि, त्यो बुद्ध भन्ने विशेषण पनि हो, बुद्ध भन्ने गुण पनि हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र बुद्ध के हो? बुद्ध को हुनुहुन्छ या हामीले नामको रूपले हेर्ने हो भने यही नेपालको भूमिमा चाहिँ जन्मिनु भएको ऐतिहासिक भगवान हो भनेर यो सबैले स्वीकार्छन्, यसलाई कसैले नकार्न सकिँदैन। र हामी के छौँ र यही ठाउँमा चाहिँ अनि जुन जहाँ जन्मिनु भएको छ र उहाँले देशना गर्नुभएको त्रिपिटकको कुरा आउँछ, काग्युरको कुराहरूदेखि लिएर दर्शन शास्त्रको कुराहरू आज विश्वले जो चाहिँ विकसित देशहरू छन्, जो चाहिँ सम्पूर्ण कुरामा सक्षम छन् र जहाँ चाहिँ धेरै वैज्ञानिकहरू छन्, जहाँ धेरै चाहिँ एजुकेटेड पर्सनहरू जस्तै शिक्षित व्यक्तिहरू छन् र ती ठाउँमा चाहिँ यहीँको शिक्षा अवलम्बन या आफूले अनुसरण गर्दै गइरहेको अवस्था छ। तर विडम्बना हामी यही ठाउँमा भएर यहीँको शिक्षा विदेशीहरूले सिकेर या जुन एकदमै शक्तिशाली विकसित राष्ट्रहरूले सिकेर गएर लागू गरेर शान्तिको महसुस गरेर सुख शान्ति आनन्द प्राप्त गरेर दैनिक जीवनलाई सही तरिकाले सम्यक तौरले चाहिँ परिचालन गर्दै आफू र अरूलाई हित पुर्याइरहेका छन् भने हामी यहीँ रहेर यही भूमिमा बसेर यही ठाउँमा जन्मेर पनि त्यो शिक्षाबाट चाहिँ पर रहेर छटपटेर दुःख, अशान्ति, पीडा, विभिन्न खालको बहानाबाजी, विभिन्न खालको शङ्का उपशङ्काको चङ्गुलमा फसेर चाहिँ हामी बस्नु परिरहेको छ। अब यतिखेर यो भन्दै गर्दाखेरि के भनाइ सम्झिन्छ भन्दाखेरि बत्ती मुनि अँध्यारो भने जस्तै यही यो विवश यो अवस्था, यो विडम्बना, यो खालको चाहिँ अति नै दर्दनाक या दुःख लाग्दो चाहिँ अवस्था चाहिँ हामीले अहिले गुज्रिरहेको अवस्था छ, हैन। तर अब भने त्यसो होइन। अब भने यो हरेक सञ्जालहरूदेखि लिएर र यही ठाउँमा विभिन्न जुन क्षेत्रबाट चाहिँ योग्य पोख्त शिक्षा दीक्षा सबै लिएर आउनुभएको गुरुहरू पनि हुनुहुन्छन् भने अब यहाँहरूले चाहिँ त्यो कुरालाई साँच्चै हाम्रो यो जस्तो अहिले एकजनाले भनेर दुईजनाले भनेर फकिएर जाने या हो कि हो भन्ने खालको त्यो मनको भ्रम या मानसिकतालाई दास बनाएर गरिने चिज होइन। त्यो चिज भनेको विदेशीहरूले अनुसन्धान गरेर यो चाहिँ साँच्चीकै परम योग्य हो भनेर अनुसरण गर्दै गइरहेको छ र वैज्ञानिकहरूले पनि त्यही गरिरहेको छ भने यो सर्वश्रेष्ठ हाम्रो यो भूमिको नेपालको चाहिँ कुल धर्म भनेर चाहिँ केलाई भन्न सकिन्छ भन्दाखेरि केवल बुद्ध धर्मलाई भन्न सकिन्छ। यो इतिहासले भन्ने कुरा हो। र आज संसारमा पनि नेपाललाई केवल दुईटा चिजले चिनिन्छ। त्यो चिज के के हो? एउटा बुद्ध शान्तिको भूमि, शान्तिको प्रवर्धक बुद्धको भूमि या अर्को सगरमाथाको भूमि हो भनेर नेपाललाई चाहिँ चिनिने गरिन्छ भने त्यही शिक्षा चाहिँ हामीमा नहुनु यो कस्तो विडम्बना हो। हामी के भइरहेका छौँ र हामी कहाँ के कसरी चाहिँ कुन अवस्थामा गुज्रिरहेका छौँ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। तर अब त्यसो होइन। यो भन्दै गर्दा हामी निराशा जाग्नुपर्ने या आफूलाई चाहिँ हतोत्साहित त्यो अवस्थामा पुर्याउनु पर्ने चाहिँ छैन। अझै पनि समय छ। तपाईँ हामीले चाहिँ सिकेर बुझेर सुन्दै श्रवण गर्दै नजानेको कुराहरू यो सम्यक हो कि होइन, यो उचित हो कि होइन, यो सही हो कि होइन भनेर गुरुहरूसँग प्रश्न गर्दै चाहिँ तपाईँले सही चिजहरूलाई आफूले लिन सक्नुहुनेछ। र यसमा हामीले कुनै डराउनु पर्ने या त्यसमा कुनै आतिनु पर्ने कुरा पनि छैन। र यसै सन्दर्भमा शिवला शान्तिदेवले पनि के भन्नुभएको छ भने गोम्न ठाउँ र मिजुरो मैदे घाया यो माइन्स भन्नुभएको छ। यो भन्नुको तात्पर्य तपाईँले अभ्यास गर्दै गरियो भने सिक्दै जानुभयो भने गोम्न ठाउँ र मिजुरो सिक्यो गर्यो भने चाहिँ सजिलो नहुने चिज कुनै पनि छैन। त्यसैले तपाईले इच्छा जाहेर गर्नुभयो भने चाहिँ यही ठाउँमा बस्नु भएर अरू चिजहरू तपाईले लिनुपर्ने जरुरतै छैन कि सो कुल आफ्नै चिज र जसले चाहिँ के हो यही ठाउँको कुललाई लिएर चाहिँ विदेशीहरूलाई अहिले अपनाएर संसारलाई उच्च स्तरमा चाहिँ पुर्याएको छ भने त्यो चिज तपाईले लिएर पनि आफू त्यही स्थानमा चाहिँ पुग्न पनि सक्नुहुनेछ। यसकारण प्रयास चाहिँ त्यसको लागि आफैले गर्नुपर्ने हुन्छ है। प्रयास तपाईले गर्नु भएन भने या तपाईले सुख शान्ति आनन्द प्राप्त गर्नुको लागि तपाई स्वयं नै आफू नै हो र त्यसको मूल आधार भनेको तपाई नै रहन्छ। र यो दुःखको जुन मूल जड भनेको तपाई आफै हो, किनकि तपाईले गरेको कर्मको फल चाहिँ प्रतिफल पाउने हो। यो क्रिया र प्रतिक्रिया न्युटनको तेस्रो नियममा पनि छ। क्रिया तपाई जस्तो क्रिया गर्नुहुन्छ त्यस्तै प्रक्रिया तपाईले पाउनुहुन्छ, हैन। हो, यो अनुसारले हेर्ने हो भने यहाँनिर कुनै पनि छल कपट बिनाको स्वयं अध्ययन अनुसन्धान गरेर परिशुद्ध भएको सम्यक चिज चाहिँ हाम्रै भूमिमा छ, हाम्रै ठाउँमा छन्। त्यसलाई जान्नु, त्यसलाई बुझ्नु, त्यसलाई लिनु नलिनु त्यो तपाईँ हामी आफैमा चाहिँ निर्भर रहने कुरा हो भन्न चाहन्छु। र अब यो भन्दै गर्दाखेरि यही भूमिमा चाहिँ जन्मिनु भएको या जुन पदार्पण गर्नुभएको भगवान बुद्धसँग सम्बन्धित या यो समाजलाई चाहिँ एकबद्धता र समाजमा सद्भाव, सहअस्तित्व, करुणा, अहिंसा र प्रज्ञाका कुराहरूलाई चाहिँ फिजाउनको निमित्त र त्यस्तो ज्ञानहरू प्रदान गर्नको निमित्त एउटा अवसरको रूपमा चाहिँ रहेको चाहिँ चारवटा महान तिथिहरू छन्। र तिथिहरू त्यति मात्र नभइकन उपतिथिहरू धेरै छन्, जस मध्येमा चाहिँ चारवटालाई चाहिँ महान गनिन्छ। र ती मध्ये पहिलो के हो भन्दाखेरि ठुङकर धुइछेन उहाँको जन्म उत्सव जुन चाहिँ वैशाख पूर्णिमाको बेला पर्छ। र वैशाख पूर्णिमाको बेलामा जन्म उत्सव मात्र होइन, त्यो बेलामा उहाँ यो संसारमा चाहिँ फेरि यहाँनिर चाहिँ बुद्धको गुणहरूको बारेमा धेरै व्याख्या गर्नुपर्ने हुन्छ बुद्धलाई चिनाउनको लागि। बुद्ध हामी जस्तो साधारण खालको व्यक्ति होइनन्।
हाम्रो दिमागमा रहेको साधारण पुद्गलको जस्तो गुण उहाँमा थिएन। उहाँ जन्मिनु हुने बित्तिकै पनि उहाँ कति पाइला हिँड्नु भएको थियो? 7 पाइला चाहिँ उहाँ हिँड्नु भएको थियो र प्रत्येक पाइलामा कमलको फुल फक्रेको थियो र त्यो प्रत्येक पाइलामा कमलको फुल फक्रिँदै जाने क्रममा त्यो 6-7वटा पाइला उहाँले किन टेक्नु भएको भन्दाखेरि 6वटा लोकहरू, मनुष्य, अब असुर, देव या नरक, प्रेत, पशु, यी लोकहरूमा पनि घुम्नु हुँदाखेरि मभन्दा सर्वश्रेष्ठ को हुन सक्ला भनेर उहाँले विचार गर्नु हुँदाखेरि चाहिँ लास्टमा पुगेर उहाँले यसरी उठाउनु भएको छ नि, यो संसार 6वटा लोकमा चाहिँ पुण्यवान या त्यत्तिको चाहिँ अब मभन्दा सर्वश्रेष्ठ चाहिँ कोही रहेनछ, केवल म चाहिँ सर्वश्रेष्ठ हुँ भनेर उहाँले त्यतिखेर भन्नुभएको कुरा। यसको तात्पर्य उहाँको घमण्ड होइन, उहाँले पनि कल्पौँ कल्पसम्म चाहिँ विभिन्न समयकालमा बोधिसत्व हुँदै पुण्यहरू सञ्चित गर्नुभएको त्यही पुण्यको प्रतिफल स्वरूप चाहिँ उहाँ बुद्ध हुनुभएको हो है। र अब त्यति मात्र नभइकन उहाँले सानै उमेरमा करुणाको अभ्यासहरू धेरै गर्नुभएको, उहाँको जुन अहिंसाको जुन चर्याहरू आफू मात्र नभइकन अरूलाई पनि दर्शाउँदै चाहिँ अगाडि बढिरहनु भएको त्यो चिजहरू भनेको धेरै अद्भुत कुरा हुन्। उहाँको 32 लक्षणको बारेमा यहाँनिर या जुन 80 जुन के भन्छ ब्रह्मास्वर 60 प्रत्याङ्गलयुक्त ब्रह्मास्वरको बारेमा यहाँनिर म चर्चा गर्न चाहिनँ, किनभने धेरै समय चाहिन्छ त्यसको लागि। एक एक बुझाउनु पर्दाखेरि एक एक कुराहरूलाई चाहिँ लानुपर्ने हुन्छ हैन। त्यसलाई छोड्दै यो वैशाख पूर्णिमाको दिनमा या कहिले चाहिँ जेठमा पर्न जान्छ त्यो समयमा चाहिँ एउटा जन्म उत्सव भनौँ र त्यो बेलामा त्रिसंयोग भन्छ। उहाँले यो संसारमा पदार्पण गर्नुभएको या उहाँले ज्ञान प्राप्त गर्नुभएको बोधगयामा, त्यसपछि कुशीनगरमा उहाँले परिनिर्वाण लिनुभएको तिथि पनि एकै दिन एकैचोटि चाहिँ पर्न जान्छ। र अझ त्यो सँगसँगै अरू पनि उहाँले गृह त्याग गर्नुभएको, सुख सायलले यो भौतिक चिजले सम्पन्न भएको जुन दरबारलाई त्यागेर चाहिँ आफू साधनामा समस्त प्राणीहरू, जगत प्राणीहरूले सही सम्यक मार्ग दिलाएर देखाएर हैन उहाँहरूलाई पनि चाहेको चाहिँ सुख भनौँ, चाहेको चाहिँ बुद्धत्व त्यो चिज प्राप्त गराउनको लागि नै उहाँले के हो दरबार छोड्नु भएको थियो, उहाँको स्वार्थले होइन हैन। हो यसरी दरबार त्याग गर्नु भएर उहाँ प्रव्रजित हुनुभएको र अनि ती सम्पूर्ण कुराहरू चाहिँ त्यही तिथिमा चाहिँ पर्न जान्छ। र नम्बर 1 त्यो भयो है, एउटा बुद्ध पूर्णिमा भयो।